त्यही मिलाइदिए भइगयो नि कार्यक्रम पुरै। किन उसलाई चाहिँ त्यहाँ झुन्डिराख्या?
कमी गरे
त्यो जिम्मेवारी तपाईँहरूलाई दिइदिए भइगयो नि। त्यो उसलाई झुन्ड्याइरहनु पर्ने, सङ्ख्यात्मक हिसाबले संस्था बढाइरहनु पर्ने केही जरुरी छ र?
बिहान।
जिल्लाको टिमलाई
उसको जो लक्ष्य हो, जुन उसले गर्न खोजिरहेछ, त्यो काम भएन, भए त भइगयो नि। यस्तो किसिमले यसमा मैले डिटेलमै जानुपर्ने जस्तो देखेँ। जति कुरा मैले आज बुझेँ, योभन्दा अगाडि बुझेको थिएन र बुझ्दै जाउँला आज। यो समीक्षा हामी कम्तीमा 6 महिना एकचोटि गरौँ, वर्षको दुईचोटि गरौँ। वर्षको एकचोटिले यसले धेरै ठुलो ग्याप लियो, हामी पनि अपडेट हुन्छ। र यसलाई त बैठक भन्ने छ कि पछाडि होइन,
समन्वय बैठक
बैठक नै यसलाई त भेला भन्नुपर्ने भयो, यसलाई त महाधिवेशन भन्नुपर्ने भयो। महाधिवेशन
स्क्रिन सारिदिनु
यहाँहरूले जति सक्यो एकदम दुरुस्त प्रस्तुत गर्ने कोसिस गर्नुभएको छ, त्यो कोसिसको बुझाइ हामीलाई भएको छ।
ब्यानर
र अब चाहिँ हामी यसलाई एकदम परिणाममुखी बनाउँ। जुन लक्ष्य उद्देश्यका साथ डोनरले यो नगरलाई सशक्त बनाउने जुन उसको पवित्र चाहना छ, त्यो पवित्र चाहनामा हामी सबै एकबद्धता त छौँ, हाम्रो एउटा स्वर त छ, तर त्यो स्वरबाट अहिले रिजल्ट आइहाल्ला भन्ने जस्तो देखिँदैन। यो अलिकति सरपष्ट जस्तो पनि देखियो। यसलाई चाहिने साँच्चीकै जुन मनसायबाट डोनरले हामीलाई सहयोग गर्नुभएको छ, त्यसलाई खुसी बनाउनु जरुरी छ, उसलाई सन्तुष्टि बनाउनु जरुरी छ। लगानी दिने मान्छेलाई कदरै गर्नुपर्छ, उसलाई सन्तुष्टि बनाउनै पर्छ। यदि कुनै व्यक्तिले या कुनै चाहिने संस्थाले हाम्रो उद्धारका लागि, हाम्रो आर्थिक प्रगतिका लागि, सामाजिक उन्नतिका लागि, भौतिक प्रगतिका लागि हामीलाई उसले सम्झिन्छ, उसले सहयोग गर्छ भने उसलाई हामीले सम्मानका साथ उसको इच्छा पुरा गर्नै पर्छ, उसको सकारात्मक इच्छा पुरा गर्नुपर्छ भन्ने मान्यता हो। र यसलाई अझै पारदर्शी बनाऊँ, अझै चाहिने राम्रो। यो संस्थाले गर्दाखेरि हामी सबै जोडिने एउटा मौका पाएका छौँ। यो मौकालाई चाहिने एउटा अवसरको रूपमा लिएर यसलाई चाहिने सदुपयोग गरौँ र साँच्चीकै लाग्ने हो भने जति कुराहरू आए, जुन जुन लक्ष्य उद्देश्यका साथ जुन सैद्धान्तिक कुराहरू, जुन चाहिने मिसन भिजनका कुराहरू प्रस्तुत गर्नुभयो यहाँहरूले, यो गर्ने हो भने त 2 वर्षमा धेरै ठुलो प्रगति हुन्छ, धेरै ठुलो प्रगति हुन्छ। यसलाई चाहिने अलमल हुने गरी, अस्पष्ट हुने गरी र चाहिने यसलाई एउटा औपचारिकता मात्रै ननिभाइकन यसको रिजल्टैमा जाउँ कि यसलाई रिजल्टै भेट्ने गरी जाउँ, अन्यथा हामीलाई आफैलाई पनि आत्मसन्तुष्टि हुने छैन। त्यसैले मैले धेरै लामो कुरा गर्नुपर्ने पनि जरुरी छैन, मैले यहाँ धेरै अहिले प्रशंसै गरिहाल्नुपर्ने पनि छैन, मैले अहिले यहाँ त्यस्तो कुरा विरोधै गरिहाल्नुपर्ने पनि कुरा केही देखेको छैन। यसलाई अझै पारदर्शिताका हिसाबले जाउँ, अझै समन्वय प्रगाढ बनाउने किसिमले जाउँ, अझै यसको यो यत्रो ठुलो झुन्डभन्दा पनि अझ सुस्त संस्थाहरू कतिसम्म भएर राम्रो हुन्छ त्यो कुरा यहाँहरूभन्दा पनि त्यो हामी आफ्नो पाटोबाट गर्छौँ। कुरा उहाँहरूलाई नियुक्त गरेर हामी यस बारेमा छलफल चलाउँछौँ र यसका कमजोरी पक्षलाई हामी पहिचान गरौँ र आफै करेक्सन गर्नेतिर उन्मुख हौँ र यसरी जाँदाखेरि सबैको राम्रै हुन्छ, नराम्रो केही पनि हुँदैन। यो राम्राका लागि हो, नराम्राका लागि हाम्रो यो समस्या होइन, राम्राका लागि हो। त्यसैले यो कुरालाई चाहिँ एकदम सिरियसली लिउँ। जनताको जनजीवन बहुत अस्तव्यस्त छ। हेर्नुहोस्, मैले राम्रोसँग भन्न सक्छु, 60% भन्दा एभव घर परिवारले साँझ बिहान खानाको उनीहरूसँग ग्यारेन्टी छैन, ग्यारेन्टी छैन। उनको जीवनमाथि खेलबाड गरेर हामी यहाँ बस्ने होइन। हामीले जति सक्यो हाम्रो तन मन र स्रोतले भ्याएसम्म एक्टिभ भएर त्यो उत्तरदायित्व बहुत जिम्मेवारीका साथ ग्रहण गरेर निर्वाह गर्ने कोसिस गर्नै पर्छ, गर्नै पर्छ, सुक्कै छैन नगरिकन। एकातिर त्यसरी अहिले असन्तुष्टि व्यापक छ, सिधै भन्छन् भोलि पर्सि हाम्रो बजेट करिब करिब 70-75 करोडको हाराहारीमा आउने हो, गाउँमा एक पैसा पनि बजेट नजाने सम्भावना छ, सब चोरहरूले खायो भन्छ। तपाईँहरूलाई पनि त्यो ब्लेम लागेको छ, हामी सबैलाई लागेको छ। सजिलोसँग चोर भनिदिन्छ मान्छेले।
सजिलोसँग चिया पसलमा भनिरहेछ। यसलाई हाम्रो चिर्ने दायित्व। अझै मैले अस्ति कार्यपालिकाको बैठकमा साथीहरूलाई भने हौँ, सबैलाई, अहिलेको यो नगरपालिकाको बजेटको स्वरूप वडामा लगेर जानुहोस्। मैले बार बार भनिरहेको छु, मैले आफूले विश्लेषण गरेको हो, मैले गरेको विश्लेषण ठ्याक्कै त्यही हो भन्ने कुरा पनि होइन मेरो दाबी, र अरू मान्छेले पनि त्यो विषयमा थप कुराहरू प्रस्तुत गर्न सक्नुहुन्छ, सक्ने म सबैलाई अधिकार र छुट छ। र मेरो निष्कर्षमा, मेरो आफ्नो भ्रमको निष्कर्षमा मैले तीनवटा कुराको यो व्यवस्थामा कमजोरी देखेको छु। तीनवटा कुरा। यो कुरा कतिपय कुरा हामीसँग पनि मेल खाला, तपाईँ हामीसँग पनि खाला मेल, हामीसँग त खाने नै भयो, तपाईँहरूसँग पनि खान सक्छ मेल। त्यो कुरा के भन्दाखेरि जसको हातमा छ नि अलिकति पावर, स्रोत जसको हातमा छ नि, अलिकति तलमाथि गर्ने कुनै चेष्टा नगर्नुहोस्। मैले पालिकाको तर्फबाट कुनै त्यस्तो चेष्टा गरेको छैन। हुन त एक गाउँमा मेरो पनि जन्म भएको छ नि त, एक जातमा मेरो पनि जन्म भएको छ नि त, एक समुदायमा। मेरो एकदम यसलाई निरुत्साहित गर्ने कोसिसमा छु म, निरुत्साहित। यो अहिलेको सुन्दर व्यवस्थाको सबभन्दा ठुलो अवगुण हो, स्रोतलाई निष्पक्ष तरिकाले वितरण गर्नुपर्ने आजको आवश्यकता। स्रोत पक्षपातीपूर्ण तरिकाले विनियोजन भएको छ। यहाँ मन्त्री भएका मान्छेले वडाभित्र मात्रै बजेट हालेको छ, कति निकृष्ट काम हो। जीवनभरि गाली खाने कुरा हो त्यो, जीवनभरि मान्छेले पहिचान गर्छ, चिन्छ त्यो मान्छेले त्यस्तो व्यवहार। मैले सुनेको छु हाम्रै राज्य मन्त्रीले, हाम्रै मुख्यमन्त्रीले, हाम्रै मन्त्रीहरूले प्रदेशका आफ्नो निर्वाचन क्षेत्र, आफ्नो पालिका, आफ्नो वडामा मात्रै खन्याएको छ बजेट। एक दिन त्यसलाई यसरी ठटाउँछु, यसरी हान्छु, हामीले चोकमा भेट्यो भने त्यस्तो मौकामा ठाडो नउठ्ने गरी हान्छु। तर अर्कालाई भन्दै गर्दा आफूले पनि ख्याल गर्नुपर्छ भन्ने हामी सचेत छौँ। मैले तिखाको मात्रै कुरा गर्ने, एउटा वडा अध्यक्षले आफ्नो टोलको मात्रै कुरा गर्ने, एउटा मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रको मात्रै कुरा गर्ने, यतिसम्म यहाँसम्म पुगिसक्यो राज्य, यति राम्रो व्यवस्थाप्रति यत्रो ठुलो आँच आइसक्यो चारैतिरबाट। यो व्यवस्था ढल्यो भने मन पराउने मान्छे कोही छ? यो व्यवस्था ढल्यो भने कसैलाई खुसी लाग्ने हो? ढाल्ने हो भने सबैलाई ढाल्ने हो। यदि योभन्दा राम्रो केही हुने हो भने होइन, यो नै राम्रो हो भने यसलाई बचाउने कोसिस गर्नु पऱ्यो परेन सचेत नागरिकले? बचाउने कोसिस भनेको हाम्रो के हो भने राज्यको स्रोतमा निष्पक्ष पक्षपातीपूर्ण तौरले राज्यको स्रोत वितरण भयो, समस्या यो हो क्या, असन्तुष्टि यो हो कि पब्लिकको, सारा देशभरिका मान्छेहरू। अनि त्यो पक्षपातीपूर्ण तरिकाले विनियोजित भएको बजेटमा दोस्रो समस्या चुहावट हो, लटपटाउने काम भइरहेको छ, दिउँसै दिउँसै रात पार्ने काम भइरहेको छ। अब यहाँ कमिसनले बजेट आउँछ भन्ने हल्ला हामी सबैको मनले सुनेको छ, कानले सुनेको छ नि। अब कमिसनले बजेट ल्याउने हो भने मान्छेको त केही न केही षड्यन्त्र त छ त्यो षड्यन्त्रलाई पनि पत्ता लगाउँ कि यो काम गर्नु जरुरी छ सचेत नागरिक नेपालीले। यो व्यवस्थालाई टेकाउने हो, यो व्यवस्था हाम्रो लागि ठिक छ, यो व्यवस्थामा सबै वर्ग, जात, जाति, समुदायको चाहिने उन्नति प्रगति हुने हामीलाई विश्वास छ भने यो व्यवस्थाको सकारात्मक कुरा गर्ने हो, नकारात्मक कुरालाई निरुत्साहित गर्ने हो, सकारात्मक कुरालाई हामीले समर्थन गरेर त्यसलाई बल दिने हो। हामीले बल दिएन भने कहीँले ज्यानसम्म गुमायो, हामी अलिकति बल नदिने, कोही अङ्गभङ्ग भयो यो व्यवस्था ल्याउनको लागि हामीले अलिकति बल नदिने, यो कुरा हामी किन भुलिरहेका छौँ? यो कुरा अहिलेको नेपालको जाने विशेष गरी सचेत युवा पिँढी बिर्सिरहेका छ। म बार बार यही कुरामा म चिन्तित छु। भोलि अझ यो व्यवस्था ढलेर अझ यही व्यवस्थालाई ल्याउनका लागि कतिले कुर्बानी गर्नु पर्ला, कतिका कोख रक्तिलान्, कतिका सिन्दुर पुच्छेलान्, कति टुहुरा होलान्। टुहुरा भएकै हो नि, त्यो त हामीले देखेकै हो नि, हाम्रै पालामा भएको होइन र 46 सालको आन्दोलन र 62-63को आन्दोलन। फेरि त्यो कुरा हामी किन बिर्सिरहेका छौँ भने यदि यो कुरालाई बिर्स्यौँ भने धेरै ठुलो वज्रपात हुनेछ, अझ पछाडि प्रतिगमनतिर आउनेछ मुलुक। यी कुराहरू त कहाँ जान्छन् कहाँ जान्छन्, हावामा उड्छ। व्यवस्था परिवर्तन भयो भने यी कुराहरू फेरि सुचारू हुन्छ त? लगत्तै अस्तव्यस्त भइहाल्छ प्लिज। यो कुरामा यहाँ हो चिन्ता मेरो पनि। तेस्रो कुरा स्पष्टताको आवश्यकता छ। स्पष्टता या पारदर्शिता भनौँ। पारदर्शिता हामीले गराउन देखाउन सकेनौँ भने हामीप्रति धेरैको शङ्का उब्जिनेछ। शङ्का उब्जिनु भने खतरनाक कुरा हो। कसैप्रति कसैको शङ्का, यदि लोग्नेप्रति स्वास्नीको शङ्का, स्वास्नीप्रति लोग्नेको शङ्का भयो भने के हुन्छ? कहाँ पुग्छ सम्बन्ध? चकनाचुर हुन सक्छ, घर गृहस्थी बर्बाद हुन सक्छ। त्यसैले हामी समन्वयात्मक भूमिकामा रहेका सबै क्षेत्रले पनि हामीले हाम्रो बिचमा शङ्का हुनु हुँदैन, स्पष्ट हुनु। मैले त्यसैले भनेको यो बजेट हामी लगेर जाउँ वडा वडामा। हाम्रा सदस्यहरूले केही बुझ्नु भएको छैन यो बजेटमा। भोलिको पार्षद छ नि, सभाका पार्षदहरू, कसैले केही बुझेको छैन, ल म ग्यारेन्टी भनेको छु। त्यसमा उनले नबुझेको कुरालाई मात्रै कमजोरी हो भनेर उठान गर्ने होइन, हामीले पनि नबुझाउन सकेका छौँ क्या। त्यसमा हाम्रो पनि कमजोरी जोडिएको छ। मैले यदि वडा अध्यक्षले बुझेको छैन भने उसको एउटा कमजोरी छ, त्यहाँ मेरो पनि कमजोरी जोडिएको छ। हिस्सामा तलमाथि होला तौल्दाखेरि, तर कमजोरी मेरो पनि जोडेको छ। वडा सदस्यले बुझेको छैन भने वडा सदस्यको मात्रै कमजोरी छैन, त्यहाँ वडा अध्यक्षको पनि नबुझाउन सकेर कमजोरी, उसले पनि हिस्सा लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ केही हिस्सा। त्यसो भएको हुनाले हामीले तीनवटा कुरामा सतर्क हुन जरुरी छ। निष्पक्षता, स्वच्छता र स्पष्टता। यी तीनवटा कुराको कमजोरी छ मुलुकमा। यहाँ मात्र होइन, मुलुकभरि छ। यो तहमा मात्र होइन, सबै तहमा छ। हामीले माथिल्लो तहले के गर्यो भन्नेतिर भन्दा पनि हामीले के गर्यौँ भन्नेतिर हामीले सचेत भइदियौँ भने हामी एउटा नमुना बन्न सक्छौँ। सबैलाई नमुना बन्ने अवसर छ, फेरि नमुना बन्ने अवसर छ। के सङ्घ संस्थालाई, क्या सरकारलाई, क्या चाहिने अन्य सेक्टरलाई, जसलाई पनि एउटा यो मौकामा छु। जति हामीलाई हाम्रा अगाडि चुनौती छ, त्यो चुनौतीको बिचमा एउटा सुन्दर फुलको मौका, सुन्दर फुल फुल्ने खिल्ने एउटा त्यो अवसर पनि छ। त्यसो भएको हुनाले मैले तपाईँहरूको धेरै टाइम लिन चाहेको कुरा पनि होइन। मैले यो भित्रैदेखि भावनात्मक हिसाबले कुरा गर्न चाहेको हुँ। हामी कोही पनि बदनाम नहौँ, कोही पनि बदनाम नहौँ। हामीहरू एउटा औँलामा मात्रै क्यान्सर लाग्यो भने खराब हुने हुन्छ। हामी जति जुडेका छौँ नि, म तपाईँले भनेको सहकार्य र क्रियाशील हुन एकदम इच्छुक छु। समन्वयात्मक भूमिका निर्वाह गर्न र कार्यान्वयनको भूमिकामा हाम्रो कहाँनिर आवश्यकता पर्छ त्यहाँनिर उपस्थित हुन म आतुर छु। मेरो कार्यपालिका बढी आतुर छ। हामीले रिजल्ट खोजेका छौँ, इज्जत बचाउने कोसिस गरिरहेको छौँ। हाम्रो इज्जत बचाउने कोसिस। यी राजनीति गर्ने त चोरै हुन् भन्छ फटाहरू, चोक चोकमा भन्छ, सामाजिक सञ्जालबाट भन्छ, भन्दैन। यी एनजिओ चलाउने त फटाइ हुन्, डलर खानेहरू भन्छ, भन्दैन। मैले भने अनि त्यसलाई चिर्ने कि नचिर्ने, कहिले चिर्ने त, कहिले चिर्ने हो? कोसिसमा जाउँ, कोसिस गर्ने हामीले हाम्रो बसमा रहेको जति कोसिस गर्ने हो, हामीसँग जति हामी जति सक्ने क्षमता छ हामीसँग त्यतिसम्म हामीले अभ्यस्त हुने हो। कोसिस एकदम चाहिने त्यसलाई गर्ने हो कोसिस। र नसकिने त कसले गर्छ, कसले गर्न सक्छ नसकिने कुरा। तर हामी लाग्यो भने सकिने भित्र छ, हामी सक्ने भित्रमा छौँ, सक्छौँ, यति कुरा गर्न सक्छौँ। निष्पक्षता, स्पष्टता र स्वच्छता, यी तीनवटा कुरा गर्न सक्छौँ। यति गऱ्यो भने हाम्रो चमक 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 भइहाल्छ सब कुरा, एकदम लाइटिङ भइहाल्छ, लाइटिङ दिइहाल्छ, यसले दिन्छ। यत्रो दुःख गर्नु भएको छ, हामीले धेरै गरेका छौँ, मैले पनि दुःखै गरेको छु भन्ने छ है मेरो आफ्नो आत्माको सवालको बुझाइ। दुःख गर्ने कोसिस गरेको छु भन्ने मेरो आफ्नो बुझाइ छ। मेरो आत्मालाई बिज्ने गरी मैले काम गरेको छैन। तैँले बदमासी गरी एउटा त भित्रै छ क्या निर्णायक, एकदम स्पष्ट जाने भन्ने, तर त्यतिसम्म गरे पनि यो माटोको लागि सच्चाइ, यो माटोको जाने ऋण तिर्ने कोसिसमा छ भन्ने यो धरतीले पनि बुझ्ला, एउटा गड भन्ने भन्छौँ हामी, त्यसले पनि बुझ्ला। गड भनेको त्यही सहल हो, आफ्नो त्यही हो निर्णायक, त्योभन्दा नजिकको देवता कोही पनि छैन, नजिकको भगवान् कोही पनि छैन। हामीलाई साँच्चीकै गल्ती गरेको कुरा त केलाई थाहा हुँदैन, हामीलाई किन थाहा हुँदैन, राम्रो गरे पनि थाहा हुन्छ। त्यसैले हामीले त्यसलाई सन्तुष्ट गराउने, जो हामीसँग सहल छ त्यसलाई सन्तुष्ट गराउने कोसिस गऱ्यौँ भने हामी सफल मान्छे, हामी असल मान्छे। यति कुरा मैले भने, धेरै कुरा भन्नुपर्ने केही छैन। मभन्दा विज्ञ यहाँहरू हुनुहुन्छ, मैले त एउटा यहाँबाट बोल्नै पर्ने भनेर बोल्छु, यो ठाउँबाट बोल्नै पर्ने, तपाईँ भए पनि बोल, तपाईँले यतिको त बोल्नै पर्ने, यतिको नबोल्यो भने तपाईँहरू पत्याउनु पत्याउनु।
अघिको गीत चाहिँ चरितार्थ भयो क्या। अघिको गीत थियो नि एउटा शब्द।
भोलि हजुरहरूमध्ये कोही यहाँ भयो भने यतिको त भन्नै पर्ने हो त, के गर्ने, यो त बाध्यता हो। तर मैले धेरै ठुलो आफू पल्टेर धेरै म जान्नेछु भनेर म यो तपाईँहरू जस्तो विज्ञ मान्छेहरूसँग कुरा गर्नुपर्ने हो भनेर म केही कुरा अध्ययन गरेर पनि आउँछु। एकै कुरा पनि ल्यायो भने त्यसलाई यसो मिलाएर भन्यो भने भए पुगिहाल्छ कि, एकै कुरा ल्याउन सक्यो भने। त्यसैले सबको आफ्नो चाहना छ। तर मेरो एउटा रुचि के छ भन्दाखेरि म परमपूज्य गुरु स्वामी विवेकानन्द, गुरु विवेकानन्दका गुरु Ramakrishna Paramahamsa, Abraham Lincoln, Aristotle, Jawaharlal Nehru, Rabindranath ट्यागोरको जीवनी पढ्ने मेरो रुचि छ र त्यसले धेरै ऊर्जा दिन्छ। हाम्रो मन मस्तिष्कमा त यति ठुलो पावर छ कि त्यसलाई त हामीले निकाल्नै सकेका छैनौँ, भण्डार छ एउटा भण्डार। त्यो भण्डारबाट मलाई लाग्छ मैले त 2-2.5% मात्रै निकाल्न सकेको छु कि जस्तो लाग्छ। अल्बर्ट आइन्स्टाइन जस्तो मान्छेले त 25% मात्रै निकाल्न सकेको छु भनेको छ त्यो भण्डारबाट। हामीले त कति निकाल्ला है?
2500 जीविको हुन्छ सर।
3% मात्रै युज भएको छ भन्छन् त दिमागको मान्छेको 3%।
अल्बर्ट आइन्स्टाइनले सबभन्दा बढी युज गर्यो 25%। मैले you can win भन्ने किताब पढाएको थिएँ। त्यसैले लागौँ, केही बिग्रिएको छैन। यो बाँचुन्जेलसम्म स्पष्ट उदार भएर लागौँ, एकदम रमाइलो ढङ्गबाट, कसैसँग पूर्वाधार गरे नगरेर। हुन त हो, जिम्मेवारीमा रहेपछि सानोतिनो कसैप्रति अलिकति सबैको चित्त बुझाएर जान सकिँदैन। गडले त सकेको छैन, राम जाने कृष्णले त सकेन, हामी त के नै सक्छु र। तर एउटा अलिकति रमाइलो वातावरण हामीले जाने त्यस्तो वातावरण क्रिएट चाहिँ गर्न सक्छौँ। सबै अलिअलि खुसी हुने, सबै अलिअलि खुसी हुने, दुखी हुने गरी नजाउँ, दुखी नहुने गरी, दुखी हुने गरी जाउँ। यो मेयर खत्तमै हो भन्ने गरी त मैले पनि चल्नु भएन नि त। यो आफ्नो कस्तो तेरा दिन सधैँ रहेरन्न भन्ने रहेछ त मैले सराप दिने गरी त काम गर्नु भएन नि त कसैले, होइन? ठिकै ठिकै थियो भनिदियो भने ठिकै कुरा हो क्या, ठिकै ठिकै थियो भनिदियो भने हाम्रो नजरमा पनि तपाईँहरू ठिकै ठिकै भइदिनुहोस् भन्ने छ चाहना।
त्यसैले होइन, त्यो भए हुनाले यसलाई चाहिँ नि औषधि कहिलेकाहीँ अलिकति तितो पनि हुन्छ।
यो तत्कालै हो, तत्कालै।
मैले त अर्को चुनाव नलड्ने घोषणा गरिसकेको छु साँच्चै।
माथि प्रदेशको
स्थानीय मात्रै, यस।
त्यो
अब
फास्टै हुनुहुन्छ कि मान्छे।
त्यसैले सबैले
अब तपाईँहरूले भनिसकेपछि मैले आफै स्पष्टता कुरा गर्दैछु, स्थानीय मात्रै हो। अब काहीँ नलड्ला भनेर बुझ्लान् भनेको मैले।
त्यसैले अब चारवटा युएनका एजेन्सीहरू होइन बढी भरोसा, किन भन्दा ठुलो चाहिँ नि भनौँ न अन्तर्राष्ट्रिय सङ्गठन जोडिएको हुनाले अब त्यसमा बजेट र कार्यक्रमलाई अलिकति कार्यान्वयन गर्दाखेरि अलिक खुला मनले चाहिँ नि साँच्चीकै यसबाट के आउटपुट हुन्छ भन्ने किसिमले पनि गरिदिने।
यसमा हजुरको हामी नगरपालिका परिवारले ठुलो आशा राखेका छौँ। यो कार्यक्रमले हाम्रो नगरमा केही न केही गर्छ, केही न केही फल लाग्छ र त्यो फल जनताले खान पाउँछ भन्ने आशा। ए के होइन, राजा पनि गर्ला भएन क्या क्या हाम्रो हजुर हजुर।
ल अगाडि बढाउँ त होइन। त्यसैले चाहिँ नि यो आशयलाई बुझेर सबैले काम गरिदिनु हुन पनि अनुरोध गर्नुहुँदैछ, यो कुरालाई मनन गर्नुहुँदैछ।
कोही बौलिन आउँछ कि कोही बौलिन भेटिया छ कि
अब जो यहाँ भित्र बस्नु भएको छ,
यहाँ हामीसँग मनोसामाजिक कार्यकर्ता पनि छ।
अहिलेसम्म जो धैर्य गरेर बस्नु भएको छ, यहाँहरू सबै इमान्दार मध्येका पनि सबभन्दा बढी इमान्दार मान्छे बस्नु भएको छ। किन भन्दाखेरि बेमान त यहाँ कोही आउनै पाउँदैनन्, सबै असल मान्छे हुन्, तथापि धेरै असल मान्छेहरू भित्रै हुनुहुन्छ। फेरि पनि हामी यो बेला बेलामा चाहिँ नि गर्छौँ। सकभर अब मेयर साहबले पनि 6 महिनामा कम्तीमा गर्नुहोस् भन्ने किसिमको कुरा गर्नुभयो होइन। यो हामी यसलाई 3-4 महिना 4-4 महिनामा चाहिँ नि गर्नेतर्फ पनि हामी प्रेरित गर्छौँ।
एउटा कुरा थपौँ हजुरको, सकभर एउटा तपाईँहरूलाई के पनि राम्रो हुन्छ भने सर, यिनको उहाँहरूको सबैको फिल्डमा जति हामी खर्च गर्छौँ नि, पब्लिक अडिट पनि गराइदिनुहोस् सार्वजनिक समक्ष, त्यसले अझ हाम्रो साख बढ्छ, स्पष्टता हुन्छ, अझ स्पष्ट हुन्छ। त्यो धेरै राम्रो विधि मानेको छु मैले, धेरै राम्रो विधि।
त्यो त हामी इभेन्ट वाइज नै गर्छौँ।
हजुर, बरु हामीलाई पनि कहिले काहीँ लगाइदिनुहोस्।
अब यो कार्यक्रमको हामी अन्तिम चरणमा आइसक्यौँ होइन।
अब उपमेयर साहबको कानुनी जिम्मेवारीको हैसियत पनि चाहिँ भनौँ न यो एनजिओहरू होइन कारवाही पनि हुन्छ।
अब कारवाही गर्ने भन्नु पऱ्यो।
हामी यहाँ तपाईँहरूको काम आवश्यक छैन भनेर तपाईँ डोनरलाई लेखेर पठायो भने तपाईँहरू काम गर्न पाउनुहुन्न, अनुमति दिने त हाम्रो संस्थाले हो नि त। त्यसैले अब यो तपाईँहरूबाट बढी भरोसा गरे हुनाले यो कुराहरू भन्नुपर्ने अवस्था आएको हो जस्तो लाग्छ। त्यसैले अब आफ्नो केही महत्त्वपूर्ण भनाइसहित राखेर सबैलाई धन्यवाद सहित चाहिँ भनौँ न यो कार्यक्रमलाई समापन समेत गरिदिनु हुन म श्रद्धेय नगर उपप्रमुखज्यू आजको सभाध्यक्षज्यूलाई अनुरोध गर्दै बिदा हुन्छु।
हुन्छ, धन्यवाद हाम्रो सामाजिक विकास संघका अधिकृतज्यू। यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित एवं प्रमुख अतिथि दिपायल सिलगढी नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, विशिष्ट अतिथि हाम्रो सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत उपस्थित हुनुभएका सम्पूर्ण EWPN अन्तर्गतका सम्पूर्ण साझेदार संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र अन्य सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र दिपायल सिलगढी नगरपालिकाकै तर्फबाट सम्पूर्णमा हार्दिक धन्यवाद साथै हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। जुन यो गैर सरकारी संस्थाहरूसँग आगामी आर्थिक वर्ष 2082-83 को लागि योजना तर्जुमा एवं हामीले जुन यो समन्वयात्मक बैठक राखेका छौँ, यो बैठकले चाहिँ पक्कै पनि हाम्रो 82-83मा चाहिँ सकारात्मक परिवर्तनहरू ल्याउँछ कि भन्ने जुन आजको मिटिङबाट छलफल भएको छ, पक्कै पनि यो समीक्षा तथा समन्वय बैठकले नै हामीले अघि नै मेयर साहबले पनि धेरै कुराहरू भनिसक्नु भएको छ होइन। 6 महिनामा मैले अघि पनि यहाँ बस्दै गर्दा हाकिम साहबसँग पनि कुरा गरेँ, पर यो समीक्षा बैठक गर्न जरुरी छ कि हामीले के काम गऱ्यौँ र अन्तिममा प्रतिफल के आउँछ भन्ने किसिमले चाहिँ हामीले समीक्षात्मक जुन यो 6-6 महिनामा वर्षको दुईचोटि अनिवार्य रूपमा गर्नै पर्छ र सम्पूर्ण सङ्घ संस्थाहरूले गर्नुहुनेछ भन्ने पनि मैले यहाँहरूमा जानकारी गराउन चाहेँ। र जुन यो गैर सरकारी सङ्घ संस्थाहरू छन् हाम्रो दिपायल सिलगढी नगरपालिकामा धेरै सङ्घ संस्थाहरूले काम पनि गरिराख्नु भएको छ। यसका लागि म सम्पूर्ण सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। किन भन्दा हाम्रो यो दिपायल सिलगढी नगरपालिका धेरै पुरानो नगरपालिका भए तापनि यहाँ शिक्षा स्वास्थ्यबाट अझै पछाडि परेका छन् र दैनिक ज्यालादरी गरेर खाने श्रमिक महिला दिदीबहिनीहरूको अवस्था पनि एकदमै दयनीय छ। एकल महिलाहरू छन्, दलित महिलाहरू छन्, पिछडिएका वर्गहरू छन्, लैङ्गिक हिंसामा परेका महिला, सीमान्तकृत महिला दिदीबहिनीहरू हाम्रो यो पालिकामा रहेका छन्। र यो सँगसँगै जुन यो EWPN अन्तर्गतको कार्यक्रम हाम्रो नगरपालिकामा लागू भयो, यो लागू हुँदाहुँदै पनि हामीले लगभग 1-1.5 वर्ष जति हामीले काम पनि गरिसकेका छौँ र यहाँबाट आउने इनपुट के हो त, आउटपुट के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ कि अहिलेसम्म हामीले कतिको प्रगति गऱ्यौँ र कतिजना चाहिँ लाभान्वित भए भन्ने कुरा चाहिँ प्रस्तुत हुन जरुरी छ कि। मैले जति पनि सङ्घ संस्थाहरूको जुन यो अघि प्रस्तुति हेरेँ होइन, हेर्दै गर्दा जति पनि हामीले जनचेतनामूलक कार्यक्रमहरूमा चाहिँ बढी खर्च लगानी लगाएका छौँ कि कति हामीले जनचेतनामै मात्र चाहिँ लगानी लगाउने भन्ने कुरामा पनि हामीले जोड दिन अलि उपयुक्त हुँदैन कि भन्ने मैले पनि महसुस गरेको छु। कहीँनिर नजानेको विषयमा हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि गर्नै पर्छ र मलाई लाग्छ जति पनि सङ्घ संस्थाहरूले काम गर्नुभएको छ, जुन अहिले वडा वडामा चाहिँ किशोरी सञ्जालहरू गठन गर्ने, पारिवारिक संवादहरू, यहाँबाट चाहिँ एकदमै अलि केही सकारात्मक प्रतिफल चाहिँ आएको हामीले पनि महसुस गरेका छौँ। जुन यो कृषिका तालिमहरू छन्, कृषि तालिमबाट जुन 25 जना, 30 जना, 14 जना गरेर जो हाम्रा महिला दिदीबहिनीहरू त्यहाँ संलग्न भएका छन्, उहाँहरूले चाहिँ एकदमै राम्रो खाले अलिक केही न केही गरौँ कि भन्ने म पनि देखिरहन्छु। प्रत्यक्ष टचमा भइराखेको हुन्छु अनुगमनको क्रममा मैले देखिराखेको छु कि कृषिमा चाहिँ बढी जोड दिएका अहिले महिला दिदीबहिनीहरूले अहिले फल प्रतिफल त आएको छैन होइन, तैपनि त्यहाँतिर अग्रसर चाहिँ भएका छन् कि। त्यसैले हामी जति पनि सङ्घ संस्थाहरू छौँ, हामीले जति जुनसुकै ठाउँमा पनि काम गर्दाखेरि मलाई लाग्छ मेरो व्यक्तिगत दायित्व के हो, मेरो जिम्मेवारी के हो र मेरो काम गर्ने कर्तव्य के हो भनेर चाहिँ हामी सबैले बुझ्नै पर्ने हुन्छ कि। म एउटा जनप्रतिनिधि छु, मैले पनि बुझ्नै पर्ने हुन्छ र जति पनि सङ्घ संस्थामा काम गर्ने प्रमुखज्यूहरू तपाईँहरू जति पनि हुनुहुन्छ तपाईँहरूले पनि बुझ्नै पर्ने हुन्छ कि मेरो काम गर्ने क्षेत्र के हो त। आआफ्ना क्षेत्रहरू छन् जुन यहाँ प्रस्तुत गर्नुभयो, आफ्नै विषयहरू छन् छुट्टा छुट्टै होइन, ती विषयमा काम गर्दै गर्दा पक्कै पनि यो नगरपालिकाका सम्पूर्ण सेवाग्राहीहरूले चाहिँ प्रतिफल पाएकै हुने छन् भन्ने मैले पनि महसुस गरेको छु र तपाईँहरूले पनि गर्नुभएको छ। र मलाई के लाग्छ भने कतिपय सङ्घ संस्थाहरूले आज कार्यक्रम छ भने उद्घाटनमा आइदिनु पर्यो, समापनमा आइदिनु पर्यो भनेर जो पालिकामा मुखै नदेखेका सङ्घ संस्थाहरूले पनि फोन गर्ने, अनि तपाईँले भन्नु भएन हिजै भन्ने भने भनिसकेपछि अरूबाट फोन गर्नु लगाउने के, अरू सङ्घ संस्थाहरूबाट पनि फोन गर्नु लगाएका सङ्घ संस्थाहरू छन्। मैले अब नामै नलिउँ तर त्यस्तो चाहिँ गर्नु भएको छ होइन, त्यस्तो चाहिँ नगरिदिनु होला भन्ने मैले अनुरोध गर्न चाहेँ। र जति पनि सङ्घ संस्थाहरू छन्, स्थानीय सरकारसँग, वडा सरकारसँग, जुन तपाईँ वडामा काम गर्दै जानुहुन्छ त्यो वडाका वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरूसँग समन्वय गरेर चाहिँ तपाईँहरूले काम गरिदिनु होला भन्ने मैले अनुरोध गर्न चाहेँ। र पालिका स्तरमा पनि हामीलाई कार्यक्रममा बोलाउनु छ भने तपाईँको विषय के हो त, भोलि गर्नुपर्ने कार्यक्रमको एजेन्डाहरू प्रस्तुत गरेर चाहिँ एजेन्डाहरू तपाईँहरूले तयारी गरेर चाहिँ कार्यक्रमहरू गरिदिनु हुनेछ भन्ने मैले तपाईँहरूमा अवगत गराउन चाहेँ। र जति पनि हाम्रा गैर सरकारी सङ्घ संस्थाहरू छन्, EWPN सङ्घ संस्थाहरू छन्, यो कार्यक्रमले चाहिँ हाम्रो नगरपालिकामा सशक्त हुनेछन्, समृद्ध हुनेछन् भन्ने हामी सबैले आशा अपेक्षा गरेका छौँ। र हाम्रो यो कार्यपालिकाको टिमले त अझ झन् मेयर साहबले धेरै कुरा पनि भनिसक्नु भएको छ, रमेश सरले पनि भन्नुभयो होइन, अझ हामी त अहिले रिजल्ट आइहाल्ने हो कि अब त्यत्रो सङ्घ संस्थाले काम गरिराख्नु भएको छ, स्थानीय हामीले यसमा बजेट नराखे पनि हुन्छ भन्ने हाम्रो पनि त कार्यपालिकामा छलफल हुन्छ कि तपाईँहरूको 14 लाख, कसैको 20 लाख, कसैको 50 लाखको जुन वडामा तपाईँहरू काम गर्दै हुनुहुन्छ, तपाईँहरूले जुन बजेटहरू प्रस्तुत गर्नुभएको छ, यो बजेटहरू देख्दा अब त हामीले अलिक कमै त्यहाँ बरु हामीले अर्को इभेन्टमा काम गर्ने कि त्यसमा चाहिँ यो संस्थाको छ, त्यसमा चाहिँ यो संस्थाको छ भनेर चाहिँ हामीले जति तपाईँहरूले प्रस्तुत गर्नुभएको बजेटमा देख्यौँ, तपाईँहरूले एकदमै इमान्दारी साथ चाहिँ काम गरिदिनु हुनेछ भन्ने मैले अनुरोध गर्न चाहेँ। र हामी सबैले इमान्दारीपूर्वक स्पष्टता, सुशासनयुक्त समाज निर्माण गर्नुको लागि पनि हामीमा अनुशासित एकदमै आवश्यक पर्ने गर्दछ। त्यसैले इमान्दारीका साथ चाहिँ हामीले काम कर्तव्यहरूलाई अगाडि बढायो भने पक्कै पनि हामी पनि सफल हुने हो, हाम्रो संस्था पनि सफल हुने हो, यो पालिका, यो जिल्ला नै सफल हुने हो कि यो एउटा सदरमुकाम हो, जिल्लाको पालिका हो। यहाँ धेरै सङ्घ संस्थाहरूका कुराहरू पनि बाहिर उठेका हुन्छन् होइन, कसले के गर्यो, कसले कहाँ के गरिरहेछ भन्ने कुराहरू पनि उठिराखेका हुन्छन्। पहिला एक संस्थाले, मैले ठ्याक्कै नाम मलाई याद भएन, त्यो संस्थाले के गर्थ्यो भने ठ्याक्कै आजको भोलिको कार्यक्रम के हो त ठ्याक्कै त्यहाँ प्रस्तुत गरेको के बजेट खर्चदेखि लिएर कति केमा खर्च, कति केमा खर्च, त्यो पुरै बनाएर चाहिँ आएका पनि थिए होइन। विगत योभन्दा हामी सुरुमै जनप्रतिनिधि भएर आउँदाखेरि मैले एउटा संस्था, त्यो ठ्याक्कै नाम मलाई याद भएन, त्यस्तो पनि गरेका थिए। र तपाईँहरूले पनि त्यसरी जाने कि अबको प्लानिङमा त्यसरी गर्नुहुन्छ कि भन्ने मैले सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै जुन यो समीक्षा तथा समन्वय बैठक स्थानीय तहसँग, वडा सरकारसँग तपाईँहरूले गर्नै पर्ने हुन्छ र जति पनि सङ्घ संस्थाहरू छन् स्थानीय तहको अधीनमा रहेर चाहिँ काम गर्नै पर्ने हुन्छ। मैले धेरै नभनौँ, एक दुईवटा संस्था त हामीलाई जानकारी नगराई नै कार्यक्रमहरू गर्ने, कहिले कुनै वडामा कहिले कुनै वडामा कार्यक्रम गरेका जुन फेसबुकबाट सामाजिक सञ्जालबाट देखिराखेका हुन्छौँ। हाम्रो यहाँ 6 नम्बरका अध्यक्षज्यू त धेरै कुरा भनिराख्नुहुन्छ, उहाँ त खै सङ्घ संस्थाले काम गरेका हुन्छन्, हामीलाई जानकारी हुँदैन भनिराख्नु भएको छ, सबै कार्यपालिका टिमले नै त्यसरी भनिराख्नु भएको छ होइन। त्यो हुनाले चाहिँ सम्पूर्ण सङ्घ संस्थाहरूले चाहिँ स्थानीय तहसँग समन्वय र समन्वयात्मक ढङ्गले चाहिँ आगामी दिनहरूमा यो 82-83 को कार्यक्रमहरूमा चाहिँ सबैलाई जानकारी गराएर हामी कहाँ यहाँ शाखाहरू पनि छन्, विज्ञ शाखाहरू छन्, जुन शिक्षा स्वास्थ्यका सामाजिक कृषि सम्बन्धी तपाईँहरू जुन सेक्टरमा काम गर्दै हुनुहुन्छ त्यो सेक्टरको त्यो शाखालाई चाहिँ जानकारी पनि गराउनु होला भन्ने कुरा मैले यहाँहरूमाझ राख्दै बिहान हामी 9 बजेदेखि चाहिँ यो हलमा उपस्थित भयौँ र अहिलेसम्म यो एउटा 9 बजेदेखिको भनौँ न यत्रो समयसम्म तपाईँहरूले आफ्नो अमूल्य समयलाई यहाँ मतदान गरिदिनु भएको छ। यसका लागि सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो समीक्षा तथा समन्वय बैठकमा महत्त्वपूर्ण तपाईँहरूले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुभएको छ। आगामी वर्ष 2082-83 मा गर्नुपर्ने कार्यक्रमहरू, बजेटहरू तपाईँहरूले प्रस्तुत गर्नुभएको छ। यसका लागि सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै यो आजको महत्त्वपूर्ण कार्यक्रम पनि यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।